पुनर्जीवन प्राकृतिक उपचार तथा अनुसन्धान केन्द्र। भिडियोमा देखिरहनु भएको छ उहाँ हुनुहुन्छ बझाङ निवासी गणेश बोहरा। उपचारको लागि धेरै ठाउँमा भौतारिनु भएको गणेश आज पुनर्जीवनमा आउनु भएको छ। नेपालका विभिन्न अस्पतालहरूमा गएर उपचार गराउँदा समेत ठिक नहुनु भएको गणेशको पुनर्जीवनसँगको यात्रा के कस्तो भयो त? भारतसम्म पुगेर उपचार गराउँदा पनि ठिक नभएको गणेश पुनर्जीवनको सेवा लिइसकेपछि ठिक हुनुभएको छ। उहाँको समस्या के थियो त र समस्याको समाधान पुनर्जीवनले कसरी ठिक पार्यो, सुनौ उहाँकै आवाजबाट।
नमस्कार, म गणेश बोहरा, बझाङ जिल्ला 26 पाथिभरे, वडा नम्बर 7। निन्दा नलाग्ने, डर लाग्ने, मन आत्तिने, मुटु ढुकढुक हुने, त्यो मरिन्छ कि भन्ने जस्तो लाग्ने, त्यो अब शरीर दुख्ने, शरीर पोल्ने, हिँड्नै नसक्ने समस्या त कति छन् बताउनु भन्नै सकिँदैन। 7-8 साल जति भयो, वर्ष जति भयो, त्यो चाहिँ अलि बढी भयो त अलिक 4-5 वर्ष भनौँ तपाईँहरूले, 7-8 वर्षदेखि चाहिँ अलिक झस्किने त्यो पहिल्यै थियो। मैले यो काठमाडौँ टिचिङमा गएँ, पाटनमा गएँ, यो वीर हस्पिटल गएँ, नेपालगञ्ज मेडिकल कलेज गएँ। अब धनगढीको त बरु नजिक पर्छ, कति गएँ कति गएँ, कतिचोटि गएँ कतिचोटि। तर त्यसले चाहिँ औषधिले के किनकि अलि काम त गर्छ, औषधि खायो भने अलिअलि मात्र रोकावट गर्ने रहेछ त्यसले। त्यो फेरि छोडेको चाहिँ फेरि सुरु भइहाल्यो, त्यसले जरदेखि काम नगर्ने रहेछ। अनि अर्को साइड इफेक्ट पनि बढी गर्ने हुनाले मैले त्यो खान खासै राम्रो लागेन। त्यो औषधि खाए पनि मर्ने, नखाए पनि मर्ने, त्योभन्दा नखाउँ भन्ने जस्तो लागेको छ। त्यही भएर मैले अब यो बिना औषधि उपचार हुन्छ कि भनेर सोचाइ मेरो मनमा। अब यसो खोज्दाखेरि मोबाइलमा पुनर्जीवन प्राथमिक उपचार केन्द्र मैले अब यसो फोन गरेँ, त्यहाँ कस्तो छ सर उपचारमा के यो आयुर्वेदिक हो भनेर सोचेको थिएँ मैले। पहिला त यस्तो बिना औषधि उपचार होला भन्ने त सोचेको थिएन मैले। आयुर्वेदिकमा थोडा साइड इफेक्ट पनि हुन्छ भनेर सुनेको थिएँ मैले, आयुर्वेदिक होला भनेर सोचेको थिएँ। तर त्यो पनि रहेन रहेछ, यहाँ बिना औषधि उपचार हुँदो रहेछ यहाँ। पछि म यहाँ आइपुगेँ, जोडेर यहाँ आइपुगेँ। यहाँ आइपुगेपछि सरहरूलाई देखेर मलाई त सरको बोली कति मिठो बोल्दै मलाई त धेरै राम्रो भयो जस्तो लाग्यो। काउन्सिलिङ गरेँ, थेरापी गराएँ, यहाँ धेरै चिज गरिदिनु। अहिले चाहिँ सही ठिक छ। अहिले त म योगा गर्नु सक्छु, पहिला त्यस्तो त्यो पनि थिएन, हिँड्नै नसक्ने अवस्था थियो त्यो त पहिला। योगा गरिरहन्छु, अब बिहान मेडिटेसन हुन्छ, अनि दिनमा काउन्सिलिङ हुन्छ। अब हजुरलाई काहीँ ठिक नभयो भने, काहीँ पनि ठिक नभयो भने यता आउनु, यता ठिक हुन्छ जस्तो ठिक हुन्छ। मलाई त ठिक भइसक्यो, हजुरलाई पनि ठिक होला भनेर पुनर्जीवनमा नयाँ जीवन दिएकोमा मलाई त हजुरलाई धेरै धेरै धन्यवाद। Thank you पुनर्जीवन पाएकोमा।
के तपाईमा पनि यस्तो समस्या भइरहेको छ? अब चिन्ता छोड्नुहोस्, बिना औषधिको समाधान। पुनर्जीवनले लामो समयदेखि यस्ता समस्याहरूको समाधान गर्दै आइरहेको छ। तपाईलाई पनि यस्तै समस्या छ भने अब निर्धक्क भएर पुनर्जीवनसँग जोडिनुहोस् र समस्याको समाधान पाउनुहोस्। पुनर्जीवन प्राकृतिक उपचार तथा अनुसन्धान केन्द्र, माछापोखरी, बालाजु, काठमाडौँ। फोन नम्बर 9864164409 र 014960304। पुनर्जीवन प्राकृतिक उपचार तथा अनुसन्धान केन्द्र।